मेरो देश इन्द्रेणी हो रङहरूको मेल, मेरो देश इन्द्रेणी हो रङहरूको मेल। नखेल भो इन्द्रेणी रङ छुट्याउने खेल, मेरो देश मेरो देश मेरो देश मेरो देश।
भइरहेको छ जुन कामहरू, म चाहिँ उता सातकन्या स्काउटबाट स्काउट मास्टरको रूपमा म यहाँ आइरहेको छु। तपाईँको सामान्यतया हामी सामान्यबाट सुरु गरौँ, विशेष गरी तपाईँलाई यो ठाउँमा चाहिँ कसरी चाहिँ यो गर्नुपर्छ भन्ने तपाईँको जुन मानसिकता रह्यो?
यही ठाउँ चाहिँ आएर हेर्दाखेरि चाहिँ यो एकीकृत बस्ती विकास गर्नका लागि जो जग्गा जमिन छ यो पनि एकदमै उपयुक्त लाग्यो। अनि त्यस पछाडि विशेष त यहाँका सबै मानिसहरू भूकम्प पीडित, पीडै पीडा, आफूले पनि घर बनाउन नसक्ने अवस्था एउटा पाटो र उहाँहरूको सोच चाहिँ एकीकृत बस्ती विकास नै भइदिए हुन्थ्यो। एकीकृत भएरै हामी हिजोको दिनमा पनि लगभग लगभग बसेका थियौँ र हामी जुन पृष्ठभूमिबाट बाँचेका थियौँ त्यो पृष्ठभूमिबाट हामी अलिकति उकासिन चाहन्छौँ, हाम्रो जीवनस्तर अलिकति उक्सियोस् भन्ने खालको चाहिँ यहाँको उपभोक्ता समितिको आशय बुझिसकेपछि अनि यो ठाउँ नै सबैभन्दा उपयुक्त ठानेर चाहिँ हामी आयौँ।
यो जुन मिडियामा जुन रूपमा आइरहेको छ, कुनै कुनै बेलामा मिडियाले कता कता भ्रम फिजाएको जस्तो पनि देखिन्छ होइन? त्यसमा तपाईँ मिडियाप्रति के भन्न चाहनुहुन्छ? हुन त सबल पक्ष दुवै होला उनीहरूलाई, तैपनि सबल पक्ष तपाईँले के मानिदिनुहुन्छ?
मिडियाले कस्तो खालको भ्रम भन्नाले अलि मैले अलि
जस्तो कस्तो भने, जस्तो अब मिडियाले जस्तो कुनै बेलामा चाहिँ जस्तो अब कतिपय साथीहरूले सुन्नु भएको चाहिँ के सुन्नमा आउनु भएको रहेछ भने जुन तपाईँहरूको जुन बस्ने उसलाई नै बेचेर चाहिँ नपुगेको फन्डहरू गर्नुभएको भन्ने, एक त अनि अरूले चाहिँ कस्तो नि होइन होला त्यस्तो हुन सक्ला र भन्ने त्यो जुन त्यस्तो किसिमको जुन मानसिकता त्यसलाई।
अब यस्तो छ, अब यो हामी यो स्थानसम्म र हाम्रो यो परियोजना सफल हुनुमा सबैभन्दा ठुलो हात मिडियाको पनि छ। सहयोगी मनहरू, सहयोगी सङ्घ संस्था, व्यक्ति विशेष त धन्यवादका पात्रहरू छँदै नै हुनुहुन्छ नि, त्यस्तै मिडिया पनि हो। र यो विषय चाहिँ के हो भन्दाखेरि हामीले पहिलो एकीकृत नमूना बस्ती काभ्रेमा निर्माण गर्दाखेरि चाहिँ काभ्रेको पहरी गाउँ भन्छ त्यसलाई, डाँडा गाउँ पहरी बस्ती।
काभ्रेको कुन ठाउँ स्पेसल भन्नुपर्दा?
त्यो पहरी बस्तीमा एकीकृत नमुना बस्ती बनाउँदाखेरि चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ धेरैतिरबाट सहायताको चाहिँ माहौल बनिसकेको थिएन र काम छिटो सक्नुपर्ने थियो। त्यही कारणले हामीले चाहिँ हामी हाम्रो घरै बेचेर चाहिँ पीडितको लागि चाहिँ एउटा बस्ती बनाउँछौँ भनेर हामीले अपिल गऱ्यौँ, सार्वजनिक घोषणा गऱ्यौँ भनौँ न। त्यो पछाडि चाहिँ धेरैतिरबाट सहायता पनि भयो। भए तापनि त्यो 67.5 लाखको लागतमा सम्पन्न भएको हो त्यो परियोजना र 47.5 लाख चाहिँ सहयोगी हातबाट जुटेको र त्यतिखेरको बाँकी रकम लगभग 19.5 लाख जति हामी आफैले खर्च गरेका थियौँ र पछि विभिन्न सङ्घ संस्था व्यक्ति विशेषले चाहिँ 13.5 लाख जति चाहिँ हामीलाई सहायता गर्नु र बाँकी अपुग पैसा हामीले नै खर्चेर त्यो बस्ती बनेको। अब यो परियोजनाका लागि चाहिँ हामीले घर बेच्नु परेको अवस्था छैन होइन, तर जुन घर बेच्छौँ भन्ने चिज चाहिँ यथार्थ हो, हामीले घोषणा गरेको हो, तर हाम्रो घर चाहिँ बिक्री भएको अवस्था होइन।
हजुर। हजुर, धन्यवाद त्यसको लागि पनि। जस्तो अब यो जुन भाषणमा धेरै कुराहरू गर्नेहरू जति हुन्छन्, जस्तो अब यसो गर्नुपर्छ भन्ने भनाइलाई चिर्फाएर तपाईँहरूले चाहिँ यथार्थ रूपमै गरेर देखाउनु भएको छ। जस्तो अब कतिपय ती अब नेता विशेषहरू विषय भन्नुपर्दाखेरि कुनै जनताको माझमा बोल्दाखेरि चाहिँ यस्तो गर्नुपर्छ, यस्तो गर्छौँ हामी भन्ने मात्रै देखिन्छ र तपाईँहरूले चाहिँ होइन यथार्थमै गर्नुभएको छ। जे होस्, मैले त्यो स्टुडेन्टहरूमा तपाईँको बारेमा गर्दाखेरि तपाईँले धेरै नामले चिन्छन् स्टुडेन्ट, सीताराम कटेल भनेर चिन्ने प्राय कमै छन् त्यो जुन हाम्रो स्टुडेन्टको कुरा गर्नुपर्दा।
हो।
तपाईँलाई चाहिँ अब यतिखेर चाहिँ तपाईँ अब एकीकृत बस्ती योजनाको चाहिँ एउटा संयोजक एउटा त्यो किसिमले तपाईँ अगाडि बढाउनु भएको छ। तपाईँले आफूले कुन रूपमा चिन्न चाहनुहुन्छ? अब तपाईँले जस्तो मान कहिले धुर्मुस भनेर चिनिन्छ, कहिले मुस्कान पासाको रूपमा पनि चिनिएको छ होइन, त्यो हिसाबले।
म चाहिँ कलाकार सँगसँगै यो देशको जिम्मेवार नागरिक हो र देश दुखेको बेलामा, देशमा पीडा भएको बेलामा आफ्नो कर्तव्य पुरा गरेको हो, होइन।
हजुर
र यो मेरो जिम्मेवारीभित्र पनि पर्छ र मैले गर्नै पर्छ, किनभने यो माटोमा जन्मिसकेपछि यो धरतीका लागि मैले काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ।
हजुर
भोलि चाहिँ म बितेर जाँदा अथवा मैले जति समय चाहिँ म बाँचौँला रहौँला, मेरो आत्माले शान्ति पाइरहनु पर्यो क्या, म आत्मा सन्तुष्टि भइरहनु पर्यो कि मैले राम्रो काम गरेको छु समाजका लागि, देशका लागि भन्ने भइरहनु पर्यो।
हजुर
र मलाई जुन जुन नामले चिन्नु भएको छ तिनै दर्शकहरूलाई आज पीडा भइरहेको बेलामा, तिनै दर्शकहरू चाहिँ छटपटाइरहेको बेलामा मैले मलाई दिएको नाम को सार्थकता तुल्याउनका लागि चाहिँ हामी यसरी लागेका हौँ।
हजुर हजुर। जस्तो यो विभिन्न उसमा हुन त अब तपाईँसँग मैले पनि सामान्य इन्टरभ्यू लिएँ, यहाँ इन्टरभ्यू लिनेको ओहिरो होला, काम चाहिँ अलिक कम गर्ने त्यो हिसाबले तपाईँलाई कस्तो किसिमको मान्छे भइरहेको छ? जस्तो कतिपय व्यक्तिहरू जस्तो एउटा खिचाउनको लागि मात्रै हो, इन्टरभ्यू लिनको लागि मात्रै, तर कामलाई चाहिँ अलिकति ओझेल पार्ने किसिमले पनि आइरहेको कता हुनसक्छ कि?
होइन, अब हरेक चिजका राम्रा नराम्रा हुन्छन् नै। अब कतिलाई पनि लाग्यो होला यो हाम्रो चिजले चाहिँ अब कतिलाई गाह्रो पनि गराएको हुन्छ, होइन। अब कुन विभिन्न चाहिँ देशका लागि काम गर्छु भन्ने तर चाहिँ एकदम त्यो देखाउटी मात्रै गर्नेहरूका लागि पनि गाह्रो हुनसक्छ। त्यसै गरी चाहिँ देश बनाउँछु भनेर चाहिँ भाषण गर्नेहरूका लागि पनि गाह्रो हुनसक्छ, किनभने राम्रो चिजलाई त सितिमिति स्वीकार्य हुँदैन। राम्रो गर्ने मान्छेलाई यो कुनै न कुनै ठाउँबाट एउटा कुनै गल्ती औँलाएर चाहिँ लडाउने नै प्रविधि हो। त्यही कारणले नै हामी पछि परिरहेका छौँ। जति नै हामीले चाहिँ विकास गर्छौँ, हामीलाई विकास चाहिएको छ भनेर भने तापनि हामी डाहा ईर्ष्यामै हाम्रो चाहिँ जिन्दगी गइसक्यो। तर अब हाम्रो यस्तो बावजुद पनि हाम्रो अभियान भनेको एकदम सकारात्मक सोचको अभियान हो, दिमागी सफाइको हो।
हजुर हजुर
दिमाग सफा हुनुपर्छ, प्रवृत्ति सफा हुनुपर्छ, आत्मा सफा हुनुपर्छ भन्ने हो। अनि त्यसले गर्दाखेरि चाहिँ अब यदा कदा मान्छेहरूलाई म पनि सुन्छु, एकदमै यिनीहरूले चाहिँ करोडौँ पैसा उठाइरहेका छन्, धुर्म सुन्तलीलाई भनेपछि त मान्छेले दिन्छन्, पछि गएर यिनीहरूले खानैका लागि हो, अनि आफ्नो हाइलाइट गर्नलाई विभिन्न प्रोपागान्डा मचाइरहेका छन् भन्ने छ। यदि हामीलाई हाइलाइट चाहिएको थियो भनेदेखि त त्यसै पनि हामी धुर्म सुन्तली थियौँ। श्रीमान र श्रीमतीले चाहिँ प्रहसन गरेर एकले अर्कालाई गाली गरेर पनि हाम्रो जीविकोपार्जन भइरहेकै थियो, अझ राम्रै तरिकाले हुन्थ्यो होला, किनभने हामी एउटा हास्यव्यङ्ग्य क्षेत्रको पनि एउटा पोजिसन बनाउँदै अगाडि बढिरहेकै थियौँ। तर अब त्यतिले पनि नपुग्दो रहेछ, होइन। किनभने जब देश सम्झिँदो रहेछ, देशको अवस्था सम्झिँदो रहेछ, देशको सिस्टम सम्झिँदो रहेछ, ओहो यो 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 अवस्थामा पनि हामी लागि परेनौँ भनेदेखि, हामीले चाहिँ पहल गरेनौँ भनेदेखि त अब हामी धेरै ढिलो हुन्छौँ, होइन। राम्रा मान्छेहरू भएनन् देशमा। तपाईँ नराम्रो काम गर्नुहोस्, अहिले तपाईँ नराम्रो काम गर्ने मान्छेलाई यति धेरै चाहिँ सम्मान पनि त्यही खालको हुन्छ। ऊ नराम्रो हो तर उसैकै पावर हुन्छ, उसैकै इज्जत हुन्छ, होइन। त्यस्तै प्रविधि हाबी हुँदै हुँदै जाने भयो, राजनीति पनि पेसा हुँदै जाने भयो, मान्छे बाँच्नको लागि राजनीति नै समात्नुपर्छ भन्नेतिरै गए, होइन।
एकदम
अनि देश कसले बनाउने त भन्ने लागेर अनि हामी लागेका हौँ। र हाम्रो मूल मर्म भनेको यही हो, हामीलाई कुनै चिज चाहिँ गोप्य राख्नु पनि छैन, देखाउटी गर्नु पनि छैन। हामी एकदम पारदर्शी ढङ्गले अब अहिले पनि हामीले चाहिँ 5 करोड हाम्रो इस्टिमेट बजेट भनेर हामीले चाहिँ अन्तिम अवस्थामा चाहिँ पहिला हाम्रो छुट्टै थियो, किनभनेदेखि हामीले जुन इस्टिमेट बजेट भनेर पहिला सुरुको चरणमा अपिल गरेका थियौँ, सार्वजनिक गरेका थियौँ, त्यसले त केही छेउ नै नभेट्ने भयो, किनभने यहाँका सबै पूर्वाधारहरूको विकास पनि हामीले गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो बजेट हाई भएको थियो। र अहिले हामीले 5 करोड पुगिसकेपछि हामीले चाहिँ सबैतिरबाट स्थगित गराएका छौँ, होइन।
हजुर हजुर
अब पछि पुगेन काम गर्ने सिलसिलामा भनेदेखि फेरि यति पैसा पुगेन भनेर अपिल गर्छौँ, होइन। तर हामी त्यो चाहिँदोभन्दा बढी पैसा लिएर पीडितको नाममा पैसा उठाएर र राजनीति पीडितको नाममा गर्नु पनि छैन, हामीले देशका लागि काम गर्नु छ, त्यति हो।
फर्जी हुन्छ। एकदम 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 सही कुरा गर्नुभयो। जस्तो अब 100 बैगुन 99 गुणलाई एउटा बैगुनले पनि मार्न सक्छ, होइन? त्यो हिसाबले हरेकमा त्यो भइहाल्छ नै। तपाईँलाई अहिले यो जुन पुनर्निर्माणको क्रममा चाहिँ पुनः त्यो प्रेरणा दिएको भनेको भूकम्पले, होइन त? त्यो नगइदिएको अवस्था हो भने सायद यो सिर्जना हुने थिएन होला, होइन? र तपाईँले कलाकारिता पनि सँगै लानुभएको हिसाबले कसरी समाजलाई कसरी म्यानेज गरिरहनु भएको छ? सबै त आफ्नै गतिमा गइरहेछ, होइन?
कलाकारिता पनि अब छोडेको छुइनँ, गरिरहेकै छु, होइन।
हजुर हजुर
मेरी बासैमा चाहिँ लगभग लगभग 2 हप्ता जति भयो, अलि यही व्यस्तताले चाहिँ मेरो बासैको छायाङ्कन गर्न सकिरहेको छुइनँ, नत्र भने म छायाङ्कन पनि गरिरहेको थिएँ।
हजुर
कलाकारितासँग सम्बन्धित सबै कामहरू म भ्याइ पनि रहेको छु।
अब यो मिलाउँछु गर्छु भन्ने इच्छा शक्ति भएपछि सबै चिज मिल्दो रहेछ। मुख्य कुरा चाहिँ एकदम मनदेखि आउनु पर्यो र त्यो इच्छा शक्ति हुनु पर्यो।
एकदमै। तपाईँलाई त्यो जुन अब अहिले मैले अलिकति कुरा कोट्याएँ, जुन अब यो एकीकृत बस्ती योजनाको लागि यहाँ हजुरलाई प्रेरणा एउटा भूकम्पले दियो भने त्यता त्यो टेडी श्रृङ्खला त्यस्तो एकदमै त्यो दर्शक माझलाई जुन अब हास्य श्रृङ्खलाको लागि तपाईँलाई सुरुमा तपाईँ भुल्नै नहुने अवस्थामा कसलाई लिनुहुन्छ?
म नेपाली हाँस्यव्यङ्ग्य क्षेत्रमा चाहिँ अब मदन दाई र हरिभाइबाट प्रभावित भएर आएको हो होइन। उहाँहरू नै प्रेरणाको स्रोत हुनुहुन्छ, त्यही नै हो।
तपाईँको अलिकति फ्यामिली ब्याकग्राउन्डको बारेमा अलिकति सोधेँ होइन, तपाईँको दाजुभाइ, तपाईँको जुन स्थान, तपाईँको जिल्लाको बारेमा अलिक केही बताइदिनुहोस् न।
म चाहिँ सोलुखुम्बु जिल्ला नेचा बेतघारी भन्ने ठाउँमा जन्मेको हो, 2040 सालमा जन्मेको र हामी चाहिँ 3जना दाजुभाइ हो।
हजुर हजुर, कुन जेठो?
म चाहिँ जेठो हो र मेरो भाइ माइलो पनि यही क्षेत्रमा छ, जिक्री, भद्रगोलको जिक्री मेरो आफ्नै भाइ हो।
हजुर हजुर, ए
हामी 3जना दाजुभाइ हो र 2जना दिदीबहिनी हो।
हजुर, ए
र मेरा दिदी हुनुहुन्न, बहिनी छन् 2जना।
अनि बुवा मम्मीहरू?
बुवा आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, हामी सबैजना।
अनि यो क्रममा जस्तो नेपाली स्काउटले पनि केही गरिरहेको अवस्था जुन देख्नु भएको छ, तपाईँले नेपाली स्काउटलाई के भन्न चाहनुहुन्छ, कुन रूपले हेर्नु भएको छ?
नेपाल स्काउट अब हामीले त पहिला त किताबमा पढ्दै आएको स्काउटको बारेमा सबै चिज चाहिँ थाहा पनि भएको होइन। अब आज नेपाल स्काउट नै चाहिँ हामीले गरेको परियोजनामा चाहिँ सहायता गर्नका लागि, सहयोगी बन्नका लागि चाहिँ फिल्डमै आएर खटिरहनु भएको छ होइन। हामी जसरी चाहिँ जुन गतिमा चाहिँ काम गर्छौँ भनेर सङ्कल्पका साथ अगाडि बढेका थियौँ, त्यो सङ्कल्पको मर्म बुझेर चाहिँ नेपाल स्काउटले चाहिँ यसरी देश दुखेको बेलामा, पीडा भएको बेलामा चाहिँ आएर जुन सहायता गर्नुभएको छ, यो धुर्मुस सुन्तली फाउन्डेसनलाई गरिएको सहायता भन्दा पनि ठुलो सहायता चाहिँ ती पीडितहरूलाई गरेको सहायता हो, जहाँ यो चाहिँ देश बन्दैछ भनेर चाहिँ देशका लागि नै समग्रमा गरेको सहायता हो होइन।
हजुर,
आज नेपाल स्काउटसँग चाहिँ हातेमालो गरेर चाहिँ हामी फिल्डमा काम गरिरहेका छौँ, अत्यन्तै आभारी छौँ र नेपाल स्काउटलाई फाउन्डेसनको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो मेरो मात्रै आवाज होइन कि यो 65 घरधुरीकै आवाज पनि हो र हाम्रो फाउन्डेसनको सम्पूर्ण चाहिँ साथीभाइहरूको आवाज हो।
तपाईँलाई यो अमूल्य जुन समय थियो त्यो दिनुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते भन्ने लागेको छ।
मेरो देश, मेरो देश।
हजुर नमस्कार, एकदम आराम।
आराम हुनुहुन्छ? हजुर। यो जुन धुर्मुस सुन्तली फाउन्डेसन यो जुन सुरु भइसकेको छ होइन, साइट अफिसमा हामी छौँ यतिखेर, यसको तपाईँको मुख्य भूमिका के छ यसमा?
हजुर
अब तपाईँलाई हामीले जस्तो मैले अहिले पनि सामान्य के कुरा गर्न खोजेको थिएँ भने जुन सातकन्या स्काउटबाट म आइरहेको छु, यो चाहिँ यो जुन मेलम्ची 8 यो हाम्रो चाहिँ 14 पर्छ।
हजुर हजुर
त्यहाँबाट आउँदाखेरि यहाँ आउँदाखेरि तपाईँलाई छिटो रूपले मैले देखेँ होइन, तपाईँको यसमा चाहिँ तपाईँको के छ, यसमा तपाईँको कुन लाइन तपाईँको रहेको छ एकचोटि बताइदिनुहोस् न।
हजुर। नमस्कार, म चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले यो गिरानचौरमा निर्माणाधीन परियोजनाको म परियोजना संयोजक अर्जुन न्यौपाने र यसमा चाहिँ परियोजनाको टेक्निकल पार्ट हेर्ने, त्यसपछि यसको व्यवस्थापन हेर्ने, यसको स्टाफिङ हेर्ने, अनि यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाबाट व्यक्तिहरू आउनुहुन्छ श्रमदानको लागि, उहाँहरूको व्यवस्थापन मिलाउने लगायतको यो समग्र परियोजनालाई नै अगाडि बढाउने जिम्मेवारी साथ म चाहिँ यो कार्यस्थलमा खटिराखेको छु।
हजुर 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 हजुर। जिम्मेवारी बोध अत्यन्त गाह्रो कुरा हो होइन, एकदमै गाह्रो कुरा हुन्छ।
हजुर,
यो जिम्मेवारीबाट कतै कतै त्यो बोझ पर्दाखेरि कता कता मनले के सोचिरहेको हुन्छ, कतै यो बोझबाट त मुक्त हुन पाए हुन्थ्यो अथवा यसलाई झन् प्रेरणा गर्न पाए हुन्थ्यो, कहिलेकाहीँ दिमागले केही त्यस्तो किसिमले लिन्छ कहिलेकाहीँ
होइन, यस्तो बोझ भन्दाखेरि त्यसबाट भागौँ अथवा टाढा भएर चाहिँ समाधान होला भन्ने मलाई लाग्दैन होइन।
लाग्छ। हजुर
जहाँ समस्या हुन्छ त्यहीँ समाधान पनि हुन्छ।
हजुर
त्यो भएको भएर यहाँ गाह्रा साह्रा अप्ठ्याराहरू पर्दाखेरि पनि जसोसुकै अप्ठ्यारो परे पनि बरु कोही बेलामा तपाईँको पानी परिराखेको हुन्छ, गाडीले सिमेन्ट लिएर आउँछ, गाउँलेहरू ढिलासम्म काम गरेर चाहिँ भर्खर घर पुगेको हुन्छन् होइन। त्यस्तो अवस्थामा पनि म चाहिँ कहिल्यै आफूलाई थकानको महसुस नगरिकन होइन, कहिले पनि आराम गरौँ अथवा भनौँ न समस्या पर्दा टाढा हौँ भन्ने नसोचिकन म चाहिँ त्यसमै डटिराखेको हुन्छु र जे काम अगाडि आइपर्छ त्यो म आफै पनि गर्छु होइन। म चाहिँ यहाँको म्यानेजमेन्ट, यहाँको चाहिँ सबै चिजको चाहिँ चाँजो पाँजो मिलाएर पनि म आफै पनि साबेल, पिग अनि कराई, मसला सबैमा म खटिराखेकै हुन्छु।
हजुर, एकदमै।
एकदमै एकदम सही विचारको कुरा गर्नु एकदमै त्यो राम्रो पक्ष पनि हो। किन भन्दा कति अवस्थामा मान्छेहरू आउँदा गर्दाखेरि तपाईँले पनि साथ दिएको, जस्तो अब हामी बिहान भर्खर पनि सँगै गऱ्यौँ होइन, कुनै बेलामा त्यस्तो पर्छ।
हजुर,
त्यो जुन अब हरेक क्षेत्रबाट जुन जति रूपमा सहयोग पनि भइरहेको छ र तपाईँले आफ्नो पक्षबाट हेर्दाखेरि धुर्मुसलाई कसरी हेर्नुहुन्छ? तपाईँको आफ्नो नितान्त व्यक्तिगत रूपबाट हेर्दाखेरि जुन उहाँलाई सीताराम कटेल भनेर चिन्छौँ हामी होइन, विशेष गरी भने उहाँ एकदमै फेमस चाहिँ धुर्मुसको रूपले चाहिँ गर्नुभएको छ। तपाईँ व्यक्तिगत रूपबाट उहाँलाई कसरी चाहिँ चिन्नुहुन्छ अथवा कसरी उहाँलाई हेर्नुहुन्छ तपाईँले?
उहाँ व्यक्तिगत रूपमा र सामाजिक रूपमा र एउटा राष्ट्रिय रूपमा अथवा अन्तर्राष्ट्रिय रूपमा जुन रूपमा हेर्नुभए पनि तपाईँ हामीले नजिकबाट हेर्दाखेरि उहाँ असाध्यै सरल मान्छे, स्वच्छ मन भएको मान्छे, अरूको दुःख देख्न नसक्ने मान्छे र देश विकास हुनुपर्छ हैन, पारदर्शिता र इमान्दारिता हरेक क्षेत्रमा हुनुपर्छ भनेर चाहिँ त्यसमा लागि पर्नुहुने मान्छे र असाध्यै खट्न सक्ने हैन, र कामलाई कहिल्यै पनि उहाँले भेदभाव गर्नुहुन्न।
हजुर हजुर हजुर
यो सानो काम हो मैले गर्नुहुन्न हैन, यो ठुलो काम हो मैले मात्र गर्नुपर्छ भन्ने उहाँको विचार कहीँनिर पनि छैन। उहाँ सबैलाई समेटेर सबैसँग मिलेर काम गर्न सक्ने मान्छे। यो देशले जन्माएका सपुतहरू मध्येमा उहाँ पनि ती सपुतहरूको लिस्टमा उहाँ पनि यो देशले पाएको एउटा ठुलो सपुतको रूपमा मैले उहाँलाई व्यक्तिगत रूपमा लिन्छु।
हजुर। उहाँ परिवारमा लाग्छ उहाँ जेठो हुनुहुन्छ, सायद घरको सम्पूर्ण जिम्मेवारी पनि उहाँमा नै छ होइन।
हजुर, अभियसली हजुर,
भनेपछि उताको घरलाई पनि उहाँले गर्नु भएको छ, यता पनि गर्नु भएको छ। जे होस् उहाँलाई एकदम देशको एउटा भोलि भावीले एउटा जे होस् भावी सन्ततिले उहाँलाई एउटा जे होस् एउटा लिस्टमा राख्नेछन्, त्यो उनीहरूको मनमस्तिष्कमा रहनेछ होइन।
सन्ततिले
हामीले त्यसरी उहाँलाई बुझ्न सक्छौँ नि त।
हजुर हजुर।
अनि तपाईँको फ्यामिली ब्याकग्राउन्डको बारेमा अलिक सामान्य के बताइदिनुहोस् न। तपाईँ जुन अब कुन छोराको रूपमा हुनुहुन्छ, के छ फ्यामिलीको रूपमा के?
म पनि परिवारको जेठो छोरा हो।
ए हजुर
मेरो मुवा हुनुहुन्छ अहिले र मेरो एउटा छोरा र मेरो एउटा छोरी छिन् परिवारमा।
हजुर हजुर।
छोरी होस्टेल बसेर पढ्छिन्, छोरा अहिले घरमै बसेर पढिराखेको छ। र बच्चाहरूको लालन पालनको जिम्मा, व्यापार व्यवसायको जिम्मा मैले श्रीमतीलाई जिम्मा लगाएर म यहाँ बसेर चाहिँ यो राष्ट्र निर्माणको अभियानमा धुर्मुस सुन्तली सँगसँगै चाहिँ लागिराखेको छु।
सर मैले अहिले तपाईँलाई हाम्रो सीताराम कटेलजी अथवा धुर्मुसको बारेमा मैले तपाईँलाई केही कुरा कोट्याएँ होइन। उहाँको मात्रै कुरा गर्दा कता कता सुन्तलीजीको नि मन दुख्न सक्छ कि कुञ्जनाजीको होइन। उहाँको बारेमा चाहिँ तपाईँलाई उहाँको बारेमा, उहाँको ब्याकग्राउन्ड, उहाँको बारेमा केही बताइदिनुहुन्छ कि? एकचोटि आभारी हुने थिएँ त्यसको बारेमा।
हजुर, यो कस्तो हुन्छ भने तपाईँको एउटा सिक्कामा दुईवटा पार्ट हुन्छ, एउटा अगाडि हुन्छ, एउटा पछाडि हुन्छ।
पात्र हुन्छ। हजुर हजुर।
त्यो अगाडि मात्र भएर अगाडि जतिसुकै राम्रो भइदिए पनि पछाडिको भाग चाहिँ सादा भइदियो भने त्यो चल्दैन, त्यो खोटो हुन्छ।
अथवा युजलेस भए पनि झन् कामै भएन।
हो, त्यस्तो हुन्छ। त्यो भएको भएर सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली भनेको एकै सिक्काका दुई पाटाहरू हुन्। उहाँहरू एउटै क्षेत्रमा, कलाकारिताको क्षेत्रमा सँगै काम गर्नुहुन्छ होइन।
हजुर
र उहाँहरूको यो राष्ट्र निर्माणको अभियानमा पनि उहाँहरू सँगसँगै हुनुहुन्छ र विभिन्न अभियानहरू जस्तो बागमती सफाई अभियान, पूर्व पश्चिम राजमार्ग सरसफाई अभियानदेखि लगायत देशका विभिन्न महत्त्वपूर्ण जिम्मेवारीमा उहाँहरू सधैँ सँगसँगै हुनुहुन्छ र दुवैजना एक अर्कालाई असाध्यै साथ, सहयोग र सद्भाव राख्नुहुन्छ। मैले नजिकबाट बुझेअनुसार जस्तो कुञ्जनाजीको बारेमा भन्नुपर्दाखेरि यो देशले जन्माएको एउटा हुनहार चेली हो होइन।
हजुर हजुर
एउटा श्रीमानको श्रीमती मात्र नभइकन, एउटा बाबुआमाको छोरी मात्र नभइकन उहाँ यो राष्ट्रकै एउटा गहनाको रूपमा होइन, राष्ट्रले नै एउटा गौरव गर्न सक्ने चेलीको रूपमा मैले उहाँलाई नजिकबाट बुझेको छु।
हजुर हजुर
र उहाँको खटाई, उहाँको काम गराई पनि सीतारामजी सँगसँगै नै हुन्छ होइन।
हजुर
अब कतिपय कुराहरूमा सीतारामजी यता हुँदाखेरि उहाँले कार्यालय सम्हाल्न भ्याउनु भएको छ, घर सम्हाल्न भ्याउनु भएको छ, मेरी बासैको सुटिङ सम्हाल्न भ्याउनु भएको छ, माइतीलाई पनि हेर्न भ्याउनु भएको छ, साथीभाइलाई पनि हेर्न भ्याउनु भएको छ होइन।
हजुर
यति सबै चिजलाई हेरेर, यति सबै चिजलाई सम्हालेर गर्न सक्ने एउटा साहसिक नारी, एउटा चाहिँ देशभक्त नारी, देशको उन्नति, प्रगति, समृद्धिमा आफूलाई समर्पित गरेको नारी र सबै हिसाबले यो देशले एउटा गर्व गर्न सक्ने एउटा चेलीको रूपमा मैले कुञ्जनाजीलाई लिन्छु।
हजुर। पहिला पहिला सुरु सुरुमा जस्तो हास्य श्रृङ्खलाहरू हेर्दाखेरि उहाँहरू दम्पतिको रूपमा हुनुहुन्न थियो नि, होइन त?
हजुर हजुर
पछि पछि आएर त्यो माहौल बन्यो। यसको बारेमा तपाईँलाई के सामान्य जानकारी? यो लगभग धेरै समय भएको छैन, धेरै वर्ष भएको जस्तो लाग्दैन मिडियामा हेर्दाखेरि।
हजुर।
पहिला पहिला चाहिँ उहाँहरूको जुन त्यो रोल थियो, साथीत्वको रूप थियो, तर पछि अहिले चाहिँ एउटै जीवन साथीको रूपमा अगाडि बढाउनु भएको छ, होइन त?
उहाँहरूको अब त्यो पहिलादेखिको सहकार्य होइन, एक किसिमको नजिकबाट साथ सहयोग होइन, अब दुवै मिलेर काम गरिराख्नु भएको अवस्थाबाट उहाँहरूको चाहिँ निकटता र पछि गएर उहाँहरूले चाहिँ हामी दुवै चाहिँ एक अर्काका लागि बनेका रहेछौँ भन्ने महसुस भएपछि उहाँहरूले चाहिँ एकअर्कालाई जीवनसाथीको रूपमा होइन वैवाहिक सम्बन्ध अगाडि बढाएर आउनुभएको छ।
हजुर हजुर,
यो हामी सम्पूर्ण नेपालीहरूको लागि होइन, जसले सबल पक्ष पनि हो र हामी जति पनि विवाहित नारी पुरुषहरू छौँ हामी सबैको आदर्श जोडी पनि हो उहाँहरू।
सबल पक्ष पनि हो यो। हजुर,
किन एउटै सेक्टरमा काम गरेर दुवैको विचार मिलेर ल यसरी समाज सेवामा लागौँ हुन्छ लागौँ भनेर साथ दिने श्रीमान, हुन्छ लागौँ भनेर साथ दिने श्रीमती धेरै कम मान्छेको हुन्छ। त्यसकारण उहाँहरू यो देशको आदर्श जोडीको रूपमा पनि लिन सकिन्छ।
म अलिकति त्यो उसलाई अलिकति मोडेँ। जस्तो हामी एकीकृत बस्ती योजनाकै बारेमा अलिकति कुरा गरौँ है।
हजुर,
जस्तो अब यहाँ तपाईँ व्यवस्थापकको रूपमा रहनुभएको हिसाबले पनि यहाँ एउटा घरले कति क्षेत्रफल ओगटेको छ
म यहाँ व्यवस्थापकको रूपमा होइन संयोजकको रूपमा हो।
संयोजकको रूपमा?
एउटा घरले करिबन 5 आना जग्गाको क्षेत्रफल ओगट्छ र प्रत्येक घरको अगाडिबाट 14 फिटको बाटो हुन्छ।
हजुर, 14 फिटको। हजुर
हजुर, नेपाल सरकारले नगर क्षेत्रभित्र तोकेको मापदण्ड अनुसारको बाटोघाटोहरू छ यहाँ।
हजुर
मूल बाटोहरू 7 मिटरको छ, भित्र बस्तीभित्र छिर्ने बाटोहरू पनि 4 मिटर पुरा खुलेको बाटोहरू छ होइन।
हजुर
प्रत्येक घरको अगाडि बाटो छ, त्यसपछि आँगन छ, त्यसपछि पिँढी छ, त्यसपछि घर छ। र घर यहाँले सोधिहाल्नुभयो, 4वटा कोठाहरू छन् घरभित्र होइन।
हजुर
अनि एउटा टोयलेट बाथरुम छ, त्यो चाहिँ नितान्त रूपमा एउटा परिवारको लागि बन्ने घर हो र हाम्रो नेपाली परम्परा, नेपाली शैली, नेपाली संस्कृतिलाई यो घरले चाहिँ अँगालेको छ।
हजुर, टिपिकल रूपको। हजुर
हामीले हाम्रो जुन परम्परागत शैली छ त्यसलाई मर्न दिएको छैनौँ। यसको चाहिँ दुई पाखे चाहिँ छानो हुन्छ, नमस्ते छानो हुन्छ, पाली हुन्छ, पिँढी हुन्छ।
हजुर
र एउटा जुन राखन धरनको लागि हामीले एउटा स्टोरको रूपमा चाहिँ हामीले माथि यसको घरको माथि चोटो पनि हुन्छ।
हजुर
तल नितान्त बसोबासको लागि तल्लो तल प्रयोग हुन्छ भने राखन धरनको लागि स्टोरको लागि चाहिँ माथिल्लो तल प्रयोग हुन्छ होइन।
हजुर हजुर
र एउटा घरमा चाहिँ तपाईँको पछाडि घर पछाडि करेसाबारी पनि हुन्छ र अगाडि गार्डन हुन्छ।
हजुर,
र यो अत्यन्त हरियालीयुक्त सुन्दर बस्तीको रूपमा यो उसलाई हामीले बनाउने जमर्को गरिराखेको छौँ।
यो पर्यटनको रूपले पनि नमुनाको रूपमा बन्न सक्ने जुन हामी अपेक्षा गर्न सक्छौँ, होइन?
हजुर हजुर, एकदम। जस्तो नेपाल सरकारले हामीलाई स्वीकृति दिँदाखेरि नै होइन, हामीले के भनेर स्वीकृति लिएको छौँ भन्दाखेरि गिरानचौर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजना भनेर लिएको छौँ।
हजुर
स्वीकृति लिँदाखेरि हाम्रो परियोजनाको नाम हो यो।
हजुर हजुर
र यो सँगसँगै हामीले पर्यटन किन जोड्यौँ भन्दा यहाँको मान्छेहरूलाई घर मात्र भएर पुग्दैन, यहाँको मान्छेको विकासका लागि, समृद्धिका लागि, यहाँको मान्छेको शैक्षिक स्तर विकासको लागि, जनचेतना अभिवृद्धिका लागि हामीले बाहिरी संसारसँग जोड्नु नितान्त आवश्यक छ।
हजुर
त्यसकारण पनि हामीले यहाँ चाहिँ आन्तरिक पर्यटन, बाह्य पर्यटनको एउटा गन्तव्य स्थलको रूपमा हामीले यसलाई विकसित गर्न सक्यौँ भने यहाँको मान्छेको जीवनशैली मात्र परिवर्तन हुँदैन, आय आर्जन पनि वृद्धि हुन्छ र यहाँको मान्छेको शैक्षिक स्तर, सामाजिक स्तर सबै चाहिँ वृद्धि भएर जान्छ। त्यसकारण हामीले यसलाई पर्यटनसँग जोडेर निर्माण गरिराखेको छौँ। यहाँभित्र तपाईँले चाहिँ 3टा ब्लक छ एबिसी भनेर, प्रत्येक ब्लकमा हामीले पार्किङ बनाइदिन्छौँ आउने मान्छेहरूका चाहिँ भेहिकलहरू चाहिँ पार्किङको लागि। अनि तिनटै ब्लकमा छुट्टा छुट्टै गार्डन पनि हुन्छ होइन, बच्चाहरू खेल्नको लागि छुट्टा छुट्टै चिल्ड्रेन पार्क हुन्छ यही बस्तीकै भित्र, र ओपन स्पेसहरू हुन्छन्।
हजुर
अनि ग्रिन बेल्टहरू जस्तो बिरुवाहरू रोप्ने ठाउँहरू पनि छुट्टै हुन्छन्, रुखहरू रोप्ने ठाउँहरू पनि हुन्छन् यहाँ होइन।
हजुर हजुर
अब सानो पानीका पोखरीहरू पनि हुन्छन् यहाँ। भनेपछि हामी बाहिरबाट या आन्तरिक रूपमा आएका पाहुनाहरू बस्नको लागि छुट्टै पाहुना घरको पनि व्यवस्था हुन्छ यहाँनिर होइन।
हजुर।
हामी स्थानीयको घरमा गएर खान्छौँ, त्यसपछि हामी चाहिँ बस्नको लागि पाहुना घरमा आएर बस्छौँ। त्यो भएपछि उहाँहरूले समिति छ यहाँ, व्यवस्थापन समिति भनेर छ, त्यो समितिले चाहिँ त्यसको शुल्क उठाएर होइन यही ठाउँको विकासका लागि यहाँकै मान्छेका लागि खर्च गर्ने गरी हामीले समिति बनाएर ती कुराहरूमा पनि हामी अगाडि बढिरहेका छौँ।
जस्तो त्यहाँ हेर्दाखेरि जस्तो चारवटा कोठा जुन हजुरले भन्नुभयो होइन, त्यहाँ हेर्दाखेरि तिनवटा उत्रे देखिन्छ, एउटा त बाथरुम भइहाल्यो ठिक छ होइन, एउटा ठुलो देखिन्छ, त्यसलाई हामी पछि कसरी प्रयोगमा ल्याउन सक्छौँ भन्ने किसिमको जुन निर्माण हुनसक्छ।
हजुर, यसो छ, यसको डिजाइन गर्दाखेरि नै पहिला हामीले छुट्टै डिजाइन गरेको थियौँ काठमाडौँ बसेर गर्दाखेरि होइन, आधुनिक खालको घर, चट्ट छाना पनि स्लोप, एकतिर स्लोप गरेर अनि बाहिरको लुक चाहिँ अलिकति मोडर्न टाइपको गरेर हामीले डिजाइन गरेको थियौँ।
हजुर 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 हजुर
अनि यहाँ आएर यहाँको वस्तुस्थिति, यहाँको पारिवारिक संरचना, यहाँको मान्छेको जीवनशैली, रहनसहन बुझ्दाखेरि के लाग्यो भन्दाखेरि होइन रहेछ, जुन हामीले पहिला डिजाइन गरेको छौँ त्यो 3 कोठाको थियो।
हजुर
यहाँ आएर बुझ्दाखेरि के देखियो भन्दा परिवारमा त 3 पुस्ता यहाँ चाहिँ सँगै बस्नुहुन्छ होइन, एउटा परिवारमा श्रीमान श्रीमती, बुवा आमा होइन, अनि र त्यसपछिबाट गएर बच्चाहरू गरेर उहाँहरूको 3 पुस्ता सँगै बस्छन् भनेपछि जम्मा 3टा कोठा भएपछि त कहाँ बस्ने, कहाँ राखन धरन गर्ने, कहाँ चाहिँ खानपिन गर्ने भन्ने समस्या पर्ने भएपछि फेरि हामी फर्केर काठमाडौँ गएर त्यो डिजाइनलाई चटक्क छोडेर क्यान्सल गरेर अर्को हामीले डिजाइन तयार गऱ्यौँ।
हजुर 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 बच्चा क्यान्सल गरेर। हजुर
त्यो अनुसार 3टा जुन तपाईँले अघि भन्नुभयो त्यो बेडरुम हो 3 परिवारको लागि, एउटामा हजुरआमा हजुरबुवा बस्नुहुन्छ, एउटामा बुवा आमा बस्नुहुन्छ, एउटामा घरका चाहिँ भनौँ न बच्चाहरू बस्छन् गरेर हामीले त्यसरी 3टा बेडरुम छुट्यायौँ।
हजुर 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 हजुर
र जुन हाम्रो भान्सा छ, बैठक छ, त्यसको रूपमा चाहिँ हामीले अगाडिपट्टिको जुन ठुलो कोठा भन्नुभयो यहाँले, त्यसमा चाहिँ यहाँका स्थानीयको भान्सा रहनेछ।
ए हजुर हजुर ए
त्यो कोठामा खानपिन र बसाइको काम त्यहाँनिर हुनेछ भने अरू 3वटा कोठाहरू चाहिँ शयन कक्षको रूपमा, बेडरुमको रूपमा प्रयोग हुनेछ।
जम्मा 65 घर होइन, लाभान्वित 400 कति जुन त्यो परिवार सङ्ख्या।
हजुर हजुर। परिवार सङ्ख्या 65 घरमा 420-23 को हाराहारीमा हुनुहुन्छ।
हस्, धन्यवाद। यो मौसम अलिकति कस्तो भने मौसमले पनि कता कता कुनै बेलामा यहाँ हिजोदेखि रहँदाखेरि कहिले चरक्क घाम लाग्ने, तर घाम लागेपछि केही एक घन्टा पछि फेरि तुरुन्त फेरि वर्षा भइहाल्ने, यो वर्षाले चाहिँ अलिकति असर परिरहेको छ। घामले भन्दा नि वर्षाले अलिकति चाहिँ साथ नदिरहेको अवस्था देखिन्छ यहाँको।
होइन, यसो छ, अब त्यो विषयमा चाहिँ हामीलाई बर्खाले असर गरेको भनेको जस्तो बाटो पहिरो गइदिन्छ होइन, ढुवानीलाई समस्या हुने, अनि जस्तो हामीले दिनभरि चाहिँ नाला खनेर भल एकतिर कटाएको हुन्छौँ, राति एउटा कान्लो खस्छ, थुनिन्छ, बस्तीतिर भल छिर्ने, यी समस्याहरू चाहिँ हुन्।
हजुर हजुर हजुर
तर पानी पर्यो भन्दैमा हामी रोकिएको छैनौँ, घाम लाग्यो भन्दैमा हामी शीतल लागेको छैनौँ होइन।
हजुर
हामी त यहाँ एउटा निश्चित समय अवधिभित्रमा यो परियोजनालाई पूर्णता दिने अभियानमा पनि लागेको छौँ र सबै क्षेत्रबाट साथ सहयोग भइराखेको अवस्था पनि छ होइन।
हजुर हजुर
र मौसमले भनेको त तपाईँको यो प्रकृति हो, यसलाई कसैले रोक्न छेक्न सक्ने कुरो होइन, योसँग हामीले जुझ्न सक्ने पनि कुरो होइन। तर हामीले हाम्रो कामलाई कुनै पनि हालतमा निरन्तरता दिइराखेको छौँ।
हजुर। त्यसको साथै स्वास्थ्यलाई पनि अलिकति ध्यान दिनुपर्ने अवस्था हुनसक्छ, किन भन्दा घाममा शीतलको अलिकति केही परीक्षण नगर्दा समस्या, अब वर्षा भइरहँदाखेरि रहँदाखेरि पनि स्वास्थ्यलाई असर भयो, जो स्वास्थ्यलाई पनि जे होस् निरन्तरता त्यसलाई पनि रेस्ट गर्दै होइन, त्यो अनुसारले जे होस् एकदम राम्रो लाग्यो यो ठाउँमा।
हजुर हजुर हजुर
किन भन्दा म पनि यही नगरपालिका भएको हिसाबले पनि म यहाँ आउन सकेको थिइनँ होइन।
हजुर,
हस्, यो अमूल्य समय प्रदान गर्नुभयो है, हजुरलाई धेरै धेरै धन्यवाद छ। नमस्कार सहित है।
हस्, धन्यवाद।
मेरो